साथीहरू, तपाईहरुले यदि इन्सुरेन्स गर्नुभएको छ, बिमा गर्नुभएको छ र तपाईले जम्मा गरेको जुन रकम हुन्छ, प्रिमियम हुन्छ, त्यो रकमको निश्चित प्रतिशत बिमा कम्पनीले ऋण दिने सुविधा प्रदान गरेको हुन्छ विभिन्न लाइफ इन्सुरेन्स कम्पनीहरूले। त्यस मार्फत तपाईले लोन लिनुभएको छ, ऋण लिनुभएको छ र अब तपाईले आफ्नै ई सेवाबाट त्यो लोनलाई चुक्ता गर्न चाहनुहुन्छ अथवा त्यो लोनको ब्याजलाई तिर्न चाहनुहुन्छ अथवा हेर्न चाहनुहुन्छ कि हाम्रो ऋण कति छ, ब्याज कति छ भनेर हेर्न चाहनुहुन्छ भने तपाईले सजिलैसँग यो काम ई सेवाबाट गर्न सक्नुहुन्छ, हेर्न तथा पेमेन्ट गर्न पनि सक्नुहुन्छ। साथीहरू नमस्कार, म एसटी न्यौपाने, एसटी इन्फो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले तपाईहरुलाई लाइफ इन्सुरेन्सको जुन लोन रहेको छ तपाईले लिएको, त्यो लोनलाई कसरी ई सेवा मार्फत डिटेल हेर्ने, कसरी त्यसलाई ब्याज अथवा साउलाई पेमेन्ट गर्न सकिन्छ, भुक्तानी गर्न सकिन्छ भनेर प्र्याक्टिकल रूपमै देखाउन गइरहेको छु।
सबैभन्दा पहिले तपाईँहरू आफ्नो ई सेवा वालेटमा जानुहोला अथवा खोल्नुहोला। ई सेवा वालेटमा गइसकेपछि अलिकति तल जानुहोस्। तपाईँहरू यहाँनिर इन्सुरेन्स भन्ने सेक्सन देखाएको छ, यसको साइडमा यहाँनिर एरो देखाएको छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले विभिन्न खालका अप्सनहरू भेट्नुहुनेछ, जसमा लाइफ इन्सुरेन्स रहेको छ, जसमध्ये ई सेवा लाइफ केयर रहेको छ, डिओएफई पोलिसीलाई रिन्यू गर्नुपर्नेमा रिन्यू गर्ने, पोलिसी लोन रिपेमेन्ट, त्यस गरेर life term insurance, endowment plan विभिन्न रहेका छन्। अब यसमध्येबाट हामीले जानुपर्ने कहाँ हो त भन्दा तल नन लाइफ इन्सुरेन्सका पनि अप्सन दिएका छन्। हामीले जानुपर्ने लोन पेमेन्टका लागि अथवा हेर्नका लागि पोलिसी लोन रिपेमेन्ट भनेको छ, यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्दा बित्तिकै हाम्रो बिमा कम्पनीहरू जसले लोन प्रोभाइड गरिरहेका छन् अथवा हाम्रो ई सेवामा यहाँनिर कनेक्टेड छन्, ती कनेक्टेड भएका यहाँनिर देखाएको छ, हेर्नुहोला। अब यसमध्ये एउटा जस्तै मैले यहाँनिर क्लिक गर्न गइरहेको छु, सूर्य ज्योति लाइफ भन्ने रहेको छ, म यसमा क्लिक गर्छु। यहाँ क्लिक गर्दा बित्तिकै अब तपाईँले आफ्नो बिमा नम्बर अथवा पोलिसी नम्बर जो रहेको हुन्छ त्यो पोलिसी नम्बरलाई यहाँ राख्नुपर्ने हुन्छ। जुन व्यक्तिबाट आफ्नो हो भने आफ्नो अथवा बालबच्चाको हो अथवा कसको हो त्यो पोलिसी नम्बर यहाँ राखिदिनुहोस् र उसैको जसको पोलिसी हो उसैको चाहिँ बर्थ डेट अथवा जन्ममिति एडीमा अङ्ग्रेजीमा यहाँ तपाईँ राख्नुपर्ने हुन्छ। इयर, मन्थ र डे गरेर राख्नुहोस् र यहाँनिर चेकमा क्लिक गर्नुहोस्। अब यहाँनिर मैले राख्न गइरहेको छु यहाँनिर पोलिसी नम्बर, यसरी राखिदिनु होला तपाईँको पोलिसी नम्बर। आफ्नो पोलिसी नम्बर राखिसकेपछि तल डेट अफ बर्थ एडीमा राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले यहाँनिर डेट राखेँ र यहाँनिर तल चेकमा क्लिक गरेँ। तपाईँले यसरी गर्नुहोला। चेकमा गर्दा बित्तिकै यहाँनिर देखाएको छ कि नेम देखाइरहेको छ, पोलिसी नम्बर देखाएको छ, डेट अफ बर्थ, त्यसपछि यहाँनिर इन्ट्रेस्ट क्यालकुलेट फर्म भनेको छ, कहिलेदेखि यहाँनिर इन्ट्रेस्ट क्यालकुलेट टु कहिलेसम्मको भनेको छ, लोन एमाउन्ट कति हो यहाँ देखाइरहेको छ, 28,000 देखाएको छ, प्रिन्सिपल एमाउन्ट कति हो भनेको देखाएको छ, यहाँनिर प्रिन्सिपल यहाँनिर बढी देखाइरहेको छ, हेर्नु होला। लोन लिएको भन्दा बढी भएको छ, तपाईँले ब्याज नतिरेको भएपछि तपाईँको बाँकी जुन ब्याज तिर्न बाँकी रकम हो त्यो प्रिन्सिपलमा गएर जोडिने गर्छ। त्यसै गरी यहाँनिर टोटल ड्यु इन्ट्रेस्ट अहिलेको ब्याज तिर्न बाँकी देखाएको छ 1269, टोटल पेबल एमाउन्ट रहेको छ अब 32,100, सरी 41। अब यहाँनिर तपाईँले पुरै तिर्ने भए यो टोटलको एमाउन्ट हाल्नु पर्यो, यदि यहाँनिर ब्याज मात्रै तिर्ने हो भने 1269 जो देखाएको छ त्यो मात्रै ब्याज मात्रै पनि तिर्न सक्नुहुन्छ र तपाईँले ब्याजभन्दा बढी रकम जस्तै 2000, 3000, 4000 पनि यहाँनिर पेमेन्ट गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने ब्याज काटिनेछ र बाँकी रहेको तपाईँको सावामा घट्नेछ। अब तपाईँले यहाँनिर एमाउन्ट एनपिआरमा राखिदिनु होला र तपाईँले जुन ब्याज देखाएको छ 1269 त्योभन्दा कम अथवा आएको ब्याजभन्दा कम रकम तिर्न सक्नुहुन्न। यहाँ तल पनि भनिदिएको छ नोटमा, तपाईँले यहाँ आएको रकमभन्दा बढी चाहिँ तिर्न सक्नुहुन्छ, ब्याजभन्दा बढी जुन सावामा घट्नेछ तपाईँको भने ब्याज आएको रकमभन्दा कम चाहिँ यसले पेमेन्ट लिने छैन। अब तपाईँले यहाँनिरबाट रकम राखिदिनुहोस् र तल चेकमा क्लिक गर्नुहोस् र सहिलेसँग आफ्नो एमपिन राखेर पेमेन्ट गर्न सक्नुहुन्छ।
साथीहरू, तपाईँहरू पनि यसरी नै सहिलेसँग ई सेवा मार्फत इन्सुरेन्स पोलिसी जो हाम्रो खेलेका छौँ त्यसै मार्फत निकालेको लोनलाई पेमेन्ट गर्न अथवा इन्ट्रेस्टलाई पेमेन्ट गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।